आम्बुले यस्तो बिजोग भएको कि
अब यहाँ खोलाले तनाव बनायो कि यस्तो बगिरहेको छ माथिबाट।
ल साथीहरू, आज चाहिँ हाम्रो हेटौँडामा तेस्रो दिन रहेको छ होइन, थर्ड डे। सो सबैजना welcome back to my another video. आयो हजुर सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु गाइस। अनि उता साथीहरू रेडी हुँदैछ। अनि आज हाम्रो राइड चाहिँ कता छ भने आज होइन राइड चाहिँ हाम्रो बुढीचौर भन्ने ठाउँमा रहेको छ राइड। अनि हामी यहाँबाट जान्छौँ, सपना बहिनी, ज्वाइँ, रोसु मोटो भ्लग, अनि शान्ति राइडर, अनि उद्धव दाई, अनि म एभिआई 05 हजुरहरूको है त। पानी पनि हल्का परेको छ, मौसम त दामी बब्बाल भइरहेको छ यहाँबाट बाहिर पनि देखाइदिन्छु हजुरहरूलाई होइन। मौसम पनि यस्तो साथ दिइरहेको छ क्या मौसमले, ल पानी नि परेको छैन, घाम पनि लागेको छैन होइन, यस्तो बवाल भइरहेको छ क्या। ल हेर नि त डाँडा काँडाहरूमा त्यही गाइस ठिकै छ। अब हामी यहाँबाट सिधै उता हटिया भन्ने ठाउँमा गएर खाना खान्छौँ होइन। अब खाना खाएको भिडियो अलिक नहोला, सो भिडियोहरू चाहिँ नबन्ला खाना खाएको चाहिँ, किनकि त्यहाँनिर सपना बहिनीलाई लिनुपर्ने छ त्यहाँ गएर। त्यसपछि हामी त्यहाँबाट फेरि बुढी चौरतिर लाग्छौँ। लगाइ अब हामी राइडर भेटौँला त मजाले। ल साथीहरू, हामी चाहिँ अब रुमबाट निक्लिसकेको छ होइन, होटलबाट निक्लेर अब चाहिँ हामी बुढी चौरतिर लाग्दैछौँ। अनि त्योभन्दा अगाडि चाहिँ हामीले अघि नै भनिसकेँ मैले होइन, उता हटियामा गएर खाना खानुपर्ने हुन्छ गाइस है। अगाडि उद्धव दाई हुनुहुन्छ एक्सपल्समा, म 220मा छु। अनि पछाडि रोसु मोटो लग र शान्ति राइडर चाहिँ डुक 250मा छन् भने, अनि उताबाट फेरि एकजना बहिनी र ज्वाइँ आउँछन् 250मा, डुक 250मा है। सो त्यही हो, आज मजाले घुमिन्छ। मौसम पनि बवाल छ, मैले अघि नै भने मौसमले पनि बवाल साथ दिइरहेको छ होइन। लगाइ अब मिठा मिठा कुरा गरौँला, सक्दो एक्सप्लोर गरौँला मजाले होइन। हामी अगाडि लाग्दैछौँ, अगाडि नै भेटौँला, मजाले कुरा गरौँला त गाइस। अब बाटो हेर न कस्तो बवाल गाइस यार, आम्मा बाटो त्यस्तो बवाल होइन, उतापट्टि जङ्गल फेरि आम्मा यस्तो बाटोमा हो क्या माकुरी रगड्न मन लाग्ने मा सियार माकुरी हेर। यही हो हामीले माछा पोखरी भनेको थियो नि, माछा पालन यहाँनिर रहेछ। आम्मामा डेन्जर बवाल छ बवाल यार। मौसम पनि कस्तो दामी भइदिएको छ क्या आज फेरि माटक नि। हुन त हामीलाई पानी पऱ्यो नि बाल छैन होइन, किनकि पानी पर्छ भने मैले चाहिँ चप्पल लगाएर आएको छु गाडी, चप्पलमा हिँडिदिएको म एक्सप्लोर गर्नलाई चप्पलमा हिँड्दा क्या भ्लग बनाउँदै होइन आनन्दले। यस्तै हो दाइ पनि के हो आमा आज रत्ते बत्ती खाएको यार, अरू बेला त बत्ती लिएर आँखाले देखे जति एक्सप्लोर हान्दै चाहिँ हिँडिसकेका छ हामी गाई है त मजाले। अनि त्यसपछि यो चाहिँ अनि चिसो पानी हटिया के हो यो सिमेन्ट फ्याक्ट्री चाहिँ यहाँ रहेछ होइन। अनि हामी मजाले घुम्दै घुम्दै हिँड्दा चाहिँ जुत्ता चप्पल सबै फोहोर भइसक्यो क्या, अब त्यही भएर मैले जुत्ता नलाइ आएको हिलो सिलो हान्छ भनेर। गाडी फेरि कत्रो कत्रो गाडी हो यो माटो नि, घर जत्रो जत्रो गाडी हिँड्छ त हो। सिमेन्ट फ्याक्ट्रीमा भएर हो किन हो रहेछ। जाठो लडे लडे ओए आमा फेरि पानी छ यहाँ, पानी पनि बवाल रहेछ। ल यहाँ चाहिँ बिस्तारै गर्नुपर्छ किनभने कोन बेरिङ सोन बेरिङ चेनी फर्किन्छ। अनि हामी अहिले लाग्दैछौँ उता गढीतिर। यत्तिको अवसर त चाहियो भने भनेको अफरोड रहेनछ गाई चाहिँ। अनि त्यहाँ गढीबाट माथितिर चाहिँ बुढी चौर जान्छ अरे, अब मलाई थाहा छैन त्यो बाटो चाहिँ हिँड्न त हिँडेको छु म गढीबाट नि होइन, काठमाडौँ आउनु जाने गरेको छु त्यो बाटोबाट, तर त्यस अब थाहा चाहिँ छैन क्या बुढी चौर कहाँ हो के हो भन्ने कुरा। हेरौँला के हुन्छ। यस्तो हुनुपर्छ क्या कल कारखाना भनेको यार। ल के के को मात्रै छैन क्या यार यो तराईतिर कल कारखाना यार। त्यही नै गाइस, अब हामी खानसाना टन्न भुँडी फुट्ने गरेर बजार दाइको बहिनी घरमा खाना खाएर आइसकेका छौँ। अनि आएर नि हामी बिस्तारै लाग्दैछौँ गाइस। अनि गढीनिर गएर सपना बहिनी र ज्वाइँलाई चाहिँ त्यहाँ भेटेर अनि फेरि हामी लाग्नुपर्ने हुन्छ गाइस। बाटो बिर्सेर होइन माथि गढीतिर लागेको त जानुपर्ने चाहिँ यताबाट चाहिँ दाइले लगिदिएर। ल न दर्शन पाउँ हजुर, मन्दिर सन्दिर गएर टिका सिका हानेर आम्मामा ब्याग स्याग भरेर अझै बहिनी सपना अनि ज्वाइँ आउनुभएको छ। हामी अब 8जना हुन्छ गाई राइड, अब 8जना जान्छ होइन, दाइ पछाडि आउँदैछ, सबजना बसिरहेको। अल्छी लाग्यो क्या अरूभन्दा नि अल्छी। गाई झर्ना पनि रहेछ ल यहाँनिर, आज कुइली बवाल रहेछ।
बुढी चौर जानु पर्ने झर्ना पनि
ल बुढी चौर जानु पऱ्यो, झर्ना त बहिनीहरू भेटेर हामी लागिसकेका छ होइन। बाबा दामी रहेछ। अहिले चाहिँ टाइम छैन होइन, त्यही भएर हामी अहिले लाग्दिसकेको छ। म चाहिँ एक्सिलेटर तारै चुड्यो, तारै चुड्यो, तार चुड्यो।
आलु जस्तो मा एक्सिलेटर तारै चुड्यो कस्तो मकुरी,
ला अब कसरी बनाउने?
तारै चुड्यो एक्सिलेटर तार तार तार
तार चुट्यो एक्सिलेटरको।
दिमाग खराब पान पराग यहीँ उकालोमै चुड्यो, कसरी चुड्यो अब बटारेको चुड्यो। अब मेरो चाहिँ माकुरी कस्तो दिमाग खराब भने त लोद्दर लोद्दर ब्याड लकै ब्याड लागिरहेको छ यार। यहाँ आएर एक्सिलेटर तार चुड्यो क्या फेरि। फेरि कस्तो ठाउँ भन न, यस्तो कस्तो नराम्रो ठाउँमा क्या झर्ना भएको ठाउँ फेरि मा यस्तो झर्ना मजाले बगिरहेको छ होइन, एक्सिलेटर तार चुड्यो। अब फेरि जुगाड हान्नु पर्ने हुन्छ केटा हो, अनि त्यसपछि बुढी चौर पुग्छ पुग्छ थाहा त्यो जुगाड चाहिँ हान्नुपर्छ।
A few moments later.
ल फाइनली केटाहरू यस्तो एक्सिलेटर तार चुडेर जुगाडमा हिँड्न आँटेछ। यहाँ वर्कसप पसल केही पनि छैन, दिमाग खराब बनाइदियो।
गाह्रो छ यार है जुगाड गर्न नि। अहिले बिचमा फुस्किँदैन नि, मतलब राम्रो चाहिएन नि।
गाह्रो छ नि, फुस्क्यो नि फेरि बनाउला। ल जाउँ गाइज, हामी फेरि लाग्यो। कस्तो दिमाग खराब बनाइदियो यार मा साथीहरू यार। मा बुढी चौर जानु लाग्यो, त्यहाँ फेरि त्यहाँनिर पसलहरू पनि वर्कसपहरू पनि केही छैन कि अब। हजुर
यता त्यसले चलाउँछु भनेको थियो, मैले सोद्धा नि सोचेन के
सोध्नु न एकचोटि के भन्छ। अनि यस्तो जुगाडमा बाँधेर हामी निक्लिसकेको छ। अब झन्डै 1.5-2 घन्टाको बाटो हिँड्नु पर्ने छ क्या। अब के गर्नु, जाने भने निक्लिसक्यो होइन, जाने भनेपछि जाने नै भनेर चाहिँ नि फेरि माकुरी गइदिउँ भनेर निक्लियो कि चलो भनेर। अहिले चाहिँ साथीहरू फेरि पछाडि आउँदैछ, तिनीहरू चाहिँ ढिलो गर्नु थाल्यो कि अहिले फेरि। सो राइट गाई, कहिले पिच कहिले चाहिँ ढलान होइन, आनन्द चिलमा
Your side, I'm left. चलो।
माथितिर पानी परेको छ, किनकि आउने मान्छेहरू रेनकोट लगाएर आइरहेको छ गाई चाहिँ थाहा छ नि त। अलिअलि पानी पनि छिटो हान्दा थाल्छ। ए अब अफरोड ढलान, अफरोड ढलान छ, फरक पर्दैन गाई। अगाडि दौडेपछि दौडाइ दौडाइ मामबुले यस्तो बिजोग भएको कि बाइक त्यही माथि एक्सिडेन्ट तार चुडिने, त्यही माथि माटो पानी परिरहेछ, के हो थाहा छैन कि। आमा हेर बाटो यस्तो बवाल छ बाटो, पानी पनि बवाल पऱ्यो यार।
A few moments later.
ल हामी बुढी चौर जान लाग्यो होइन, बाइक त जुगाड गरे गरे गाई चाहिँ। अब यहाँ खोलाले तनाव बनायो कि यस्तो बगिरहेको छ यहाँ माथिबाट। आम्मामा सब रेडी भएर निक्लिसकेको छ नि यहाँ बिचको।
स्वर्ग हेर्ने आउने भने होइन, स्वर्ग देखि स्वर्ग कस्तो रहेछ।
ठ्याक्कै मनाङ मुस्ताङ भाइब दिन्छ गाई। यहाँबाट बाटो साटो हेऱ्यो भने आनन्द चिलमा है। हेर आमा हो दाइ, यस्तो गर्नु है, ए त हिँड्दै जानु उता
मलाई बगाउँछ नि त, बगाइहाल्छ नि बरु।
दाइ, कति डर छ यसो हेर्छु ल। आउँछ आउँछ
मनाङ मुस्ताङ भन्दा पनि डेन्जर एडभेन्चर चाहिँ भयो कि जय हो किन?
ओइ हल्का मेरो एक्सिडेन्ट तार चुडेर चाहिँ तनाव बनायो, नभए डेन्जर बनाउँथेँ नि।
पानी आयो,
पानी आयो, पानी आयो, पानी आयो।
ल गाइस, हामी स्वर्ग हेर्न आएको, हाम्रो एडभेन्चर यही हो। यत्रो ठुलो बाढी आएर है, हेर्नु सक्नु यो माथिको छ नि, यो चाहिँ पानी नपरेको बेला
It's easy to set a young heart on the run. To see it crashing out the sky,
ए आमामो, हेर्नु न खोला, ए छुटी जाँदैछ हेर, ए आनन्द हो।
Holy sh.
कतै हुनुहुन्छ उता तल गए आमामा।
ल त्यो तलतिर चाहिँ यस्तो पानी परिरहेको थियो कि होइन, अनि खोलामा बाढी यस्तो बवाल बवाल रोडहरू थियो यार, अफ रोड क्या। तर अफ रोड पनि त्यस्तो अफ रोड होइन क्या, यस्तो ठ्याक्कै यस्तो ठिक्कको अफ रोड, पानी परिरहेको अनि ठ्याक्कै मनाङ मुस्ताङको भाइब आउने क्या। अनि मसँग पछाडि पनि साथीले चाहिँ हामी त मनाङ मुस्ताङ गएको जस्तो फिल भइरहेको छ यार भन्दा चाहिँ। सो अब हामी बुढी चौरलाई माथि आइपुगिसकेको छ होइन, अब लगभग लगभग आइपुग्न आँट्यो कि जस्तो लाग्छ यहाँको सिन हेरेर। आहा हुसुन लागिरहेको ल हेर पानी बवाल मजा आइरहेको छ गाइस, पानी लुत्रुकै भिजा, भाइब नै छुट्टै छ क्या, मजा छ यार भाइब नै। अनि यस्तो भाइब आउने ठाउँमा नआएर भयो त यार। हेटौँडा पनि यस्तो बवाल बवाल ठाउँ छ यार, यहाँको हेटौँडा मान्छेहरूलाई थाहा छैन होला सायद।
यस्तो हेर्नु सक्नुहुन्छ नि, मेरो छोक्रा भन्दा नि मलाई यही
जोस बवाल छ ल। तल हेऱ्यो भने होइन, तल पनि यस्तो दामी हुस्सु लागिरहेको छ।
देखिरहेको छ।
अनि यहाँ बुद्ध मन्दिर, बुद्धको ऊ रहेछ, स्ट्याचु रहेछ ल।
बुद्ध उयो रहेछ।
अनि पछाडि साथीले पनि भ्लग बनाइरहेछ। अनि अगाडि पनि हेर्नु न, आमामामामा के देख्नु पर्यो, स्वर्ग हो यो त, स्वर्ग गाइस। उता पारी फेरि गाउँ रहेछ छुट्टै, आज खुइली के विधि बवाल हो यार। गाइस हजुरहरू पनि
एकचोटि हेटौँडा आउनुभयो भने एकचोटि चाहिँ हजुरहरू पनि यता बुढी चौर चाहिँ आउनुपर्ने हुन्छ है गाइज है। यो बर्खायाममा बुढी चौर आउनुभयो भने रिग्रेट हुँदैन गाइज है। अब बुढी चौर पुगेको छैन, त्यहाँको चाहिँ केही थाहा छैन, त्यो बाटोले नै रिग्रेट हुँदैन क्या अरूभन्दा पनि। तिनीहरू कहाँ गयो त है?
गाइजहरू कता गयो भने
अर्को बाटो त गएको छैन नि।
अर्को बाटै छ नि हामीतिर,
तिनवटा बाइक आएको, अब ऊ त्यहाँ छ कि छैन?
त्यतै होला।
बा हेर यहाँ डाँडा साँडा क्या काइतो यहाँ बसिरहेको छ केटाकेटीहरू। ए यस्तो खत्तम ठाउँ नि ल्याउने यार, हेर्दै राम्रो रमाइलो बका होइन गाइज। आमा बाटो हेर न गाइज, बाटो उकालो त्यस्तै रातो माटो यार तलतिर त। ल यहाँ नै आइसक्यो रातो माटो।
सँगै हिँड्न माथि रातो माथि।
लड्याक लड्याक चिप्लिन्छु है, जताबाट आएको त्यतै फर्किन्छ, ज्वाइँ डराइ डराइ चलाएर हालत जाँदा केही देखाउनै पर्दैन मैले। खुत्के त खुत्क्यो होइन, हो कि होइन?
फुत्के नभन्न, न फुत्के नै नफुत्किने हेरी।
हिलो छ्यापै हिलो ओए। ल घाम पनि बवाल लागिरहेको छ यहाँ त यार। आमा पारिपट्टि हुस्सु वारिपट्टि घाम, दामी। ल यो हो नि त गाउँघरको भाइ। कतापट्टि हो दाइ? यता बुढी चौर जाने कताबाट हो?
उता जाने कि उ यता बुढी
यो के अरे भर्याङ बाटो आउँदैन?
उ यता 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 यो बाटो, यो बाटो
हजुर यो बाटो
ओए त्यो होइन कि, मलाई त एउटा कुरा भन्न मन लागेको थियो कि रोसुलाई यार।
भन्नु नि दाइ।
कुदा न, किन नकुदा?
हामी भर्याङ भएपट्टि जाने होइन, भर्याङ भएपट्टि होइन,
यहाँ जानु।
यताबाट नि।
बाटो भन्ने गीत चाहिँ बजाऊ है।
ल दाइ ल, हस् दाइ धन्यवाद। यताले चाहिँ
यता जाने जङ्गल रहेछ,
त्यो खाङलाङ फुङ पाङलाङ पुङ के भन्यो? ए बाटो त
बाटो त खत्तम रहेछ, ओर्लिम कि
पर्दैन, किन ओर्लिने?
रहेछ बाटो। अनि गाउँ चाहिँ यस्तो बबाल छ साथीहरू, यति डाँडामा पनि होइन पनि लागेको छ, हुस्सु पनि लागेको छ।
खाए सबै बाटो त मरद छ यार। उतै गाउँबाट माथि जस्तो लाग्यो। उता रहेछ औ आज कहिले।
गाइस हाम्रो डेस्टिनेसन आइपुग्न लागि आइपुग्न लाग्यो होइन, आइपुग्यो भने होइन, हेर्न सक्नुहुन्छ।
ल फाइनली फाइनली आइपुगिसक्यो गाइस हाम्रो डेस्टिनेसन। ल अनि तर यहाँ चाहिँ चिप्लिन्छ क्या केटाकेटी हो, यहाँ चाहिँ बिग चिप्लि।
ओ my God, तर बिस्तारै हिँड्न अनि यहाँनिर चाहिँ
ओ तेरिमा कस्तो बवाल रामेको छोरी आमा हेर, मान्छे नि टन्नै छ यार।
भन्दा ए मामा
आमा हेर ल बवाल रहेछ ल।
यस्तो बबाल
अनि आउनु पऱ्यो नि त यस्तो ठाउँमा। ल साथीहरू हामी चाहिँ अब यहाँ माथि बुढी चौर आइसकेका छौँ होइन। अब यहाँ तल जानुपर्छ। अनि बाइकहरू पनि पार्किङ गरिसकेको छ। अनि बहिनीहरू त्यहाँ ड्रेस चेन्ज गर्दैछ। दाइको हालत हेर नि यहाँ, दाइको हालत के रहर लाग्यो घुम्नलाई बाबा। हेर यहाँ हिलो हिलो दाइ ल
साउन्ड सुनाइदिनु न।
चराक चराक गर्दै। अनि स्वर्ग हेर्ने हो गाइस, यो स्वर्ग भनेको ल हेर।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है।
हेटौँडा बस्ने मान्छेलाई पनि त्यति थाहा छैन होला क्या बुढी चौरको बारेमा होइन। सो त्यही हो, अब हेटौँडा बासिन्दाहरू पनि बुढी चौर आउनु पर्ने हुन्छ एकचोटि, यति राम्रो ठाउँमा घुम्नलाई होइन। सबै गाउँठाउँको भाइब दिन्छ, मिठो छ। अनि बाटो पनि एकदम मिठो छ, त्यस्तो धेरै अफरोड पनि छैन है, त्यस्तो धेरै ऊ पनि छैन, त्यो ढलान अफरोड ढलान अफरोड छ, अलिअलि अलिअलि चिप्लो बाटो छ। अनि उहाँको घर खाना खाएको त पच्यो दाइ।
अघि त्यताबाट के छ अरे दुईटा ठाउँ?
अप्ठ्यारो मान्छे बाटो
अब जाने हो नि, अप्ठ्यारो भयो नि,
ओर्लेर हिँड्नु पर्छ अरे।
जाने हो नि दाइ, अनि जाने हो नि।
यत्रो मान्छे भए के काम समोसा नि बालो।
अब यहाँ फेरि टिकटक बनाउनलाई फेरि बहिनीले आमा कपडा सपडा ल्याएर बाबा बिजोग छ हौ। ओए हुस्सु हट्यो त फेरि एकछिनमै। अब हामी चाहिँ यहाँबाट तल जान्छौँ होइन, यस्तो दामी ठाउँ रहेछ ल, पुरै छोडिदिनु रहेछ। आम्मा बुढी चौर त्यति भने होइन रहेछ क्या। सेम दाइ, मानङकोटको same vibe, same same vibe.
हो हाम्रो काठमाडौँदेखि अभि सर हाम्रो हेटौँडामा रहेको ठाउँको नाम के अरे बुढी चौरमा आउनुभएको छ होइन।
अफिसर बुढी चौर।
अनि कस्तो लागेको छ तपाईँलाई यो ठाउँमा?
अब धेरै धन्यवाद हाम्रो उद्धव दाईलाई। अब बुढी चौर मेरो पहिलोचोटि भएको छ होइन दाइ, हामी हेटौँडामा रहेको।
बिस्तारै हिँड म ल ल कान्छी।
अनि के कस्तो छ थाहा थिएन, जस एक्सपेक्ट गरेर आएको थिएँ, जस्तो एक्सपेक्ट गरेको थिएँ त्योभन्दा पनि एकदम बेटर छ दाइ। अनि यहाँको सिन हेर्दाखेरि चाहिँ के झल्किन्छ भने ठ्याक्कै मानङकोट जस्तो झल्किन्छ ल। हेर्न सक्नुहुन्छ यो सिन चाहिँ यस्तो छ होइन, पुरै बादल माथि अनि भर्याङै भर्याङ, यति दामी मजा आउँछ गाइस है।
ल
बाटो पनि एकदम दामी, अक्का चलो अफरोड र अनरोड उसलाई पिचलाई दामी।
तर हामीले एक्सपेक्ट गरेको जति अफरोड चाहिँ थिएन।
उहाँ चाहिँ हाम्रो रोसु मोटो ब्लग हुनुहुन्छ।
हामीले जति कुरा त्यो सुने सुनेको अनुसार हामीलाई मनदेखि एउटा डर थियो कस्तो चाहिँ होला त्यो बाटो भनेर, त्यो एउटा थियो नि, त्यो चाहिँ त्यत्तिको अफरोड चाहिँ थिएन, इजी इजी नै थियो।
तपाईँलाई कस्तो लाग्यो?
सो तपाईँहरू पनि मनाङ मुस्ताङ जतिखेर तपाईँहरू नभन्नु होइन, अरू अरू ठाउँ पनि घुम्ने कोसिस गर्नु। यो ठाउँ चाहिँ एकदम बेस्ट छ, काठमाडौँबाट नजिक, 2 डे 1 नाइटमा सक्छ यो राइड चाहिँ मजाले।
साथीहरू हामी चाहिँ अब तलतिर झर्दैछ होइन, अरू साथीहरू अगाडि त्यहाँ भिडियो बनाउँदैछ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मकवानपुर जिल्लामा गढी नगरपालिकामा गाउँपालिकामा रहेको ठाउँको हाम्रो बुढी चौर भन्ने ठाउँमा हामी घुम्न आएको होइन। जो सोच्या भन्दा नि राम्रो छ यहाँको चाहिँ। अनि मलाई एउटा रिग्रेट चाहिँ के भइरहेछ भने होइन, अलिक हल्का बाटो चाहिँ अलिकति अफरोड पुगेन होइन। अनि त्यसपछि अनि अर्को गुड कुरा चाहिँ के छ भने उहाँ चप्पल लगाएर आएको दामी भयो क्या मलाई। यहाँ पानी परिरहेको छ होइन, चप्पल लगाएर आएको एकदम दामी भयो क्या, गुड भयो। अरू यहाँ दाईहरूको होइन, यहाँ साथीहरूको बहिनीहरूको चाहिँ जुत्ताभरि पानी पानी छ क्या, लुथुर्को सबैजना होइन, यहाँ सबजना रमाइरहेछ। देख्न सक्नुहुन्छ गाइस, यहाँ हरियाली त्यस्तै हुस्सु बवाल, एकछिनमा हुस्सु लाग्ने एकछिनमा खुल्ने भइरहेछ क्या। ल हेर्नुहोस् सिन यस्तो बवाल छ गाइस, ल हेर्न आम्मा।
लड त त्यो पानी
यो चाहिँ अब यो क्रेडिट चाहिँ हाम्रो उद्धव दाईलाई जान्छ होइन, किनकि उद्धव दाई लिएर आउनुभएको हो नि त। त्यही भएर आमा बहिनीको फेरि छुट्टै छ भाइ, फेरि बाबा क्यामेरा पनि फेरि छुट्टै छ, नसक्ने हौ।
मलाई सिकाइछु एङ्गल क्यामेरा।
ल ठिक छ, अझै पनि तलतिर जाने बाँकी छ होइन, तल पनि दामी दामी ठाउँ छ। अनि पारिपट्टि पनि छ कि अझै पनि त्यहाँ साथीहरू, अब यहीँतिरको साथीहरू होला, घुम्न आएको साथीहरू होला, बाँकी नै छ गाइस। यो त हल्का यसो कास्टिङ मात्रै हो, अझै पनि दामी आउँछ ल दाइ।
त्यो बाटो जाने हामी।
कुन दाइ? उ त्यो
त्यो कुहिरो लाग्यो लाग्यो छेडेर, त्यो डाँडाको कुहिरो लाग्यो छेडेर अर्को डाँडामा जाने हामी अहिले।
अब नयाँ बाटो, अब उ त्यो बाटो जाने गाइस, ल उ त्यो बाटो डोरा भने त बोकेर पनि लाने दाइ।
त्यो लड्न है। त्यो बाटोमा त बाइक डोराएर लानुपर्छ अरे।
अघि नै चाहिँ हामी उयो यो रातो बाढी बगेको ठाउँ त्यहाँ अड्किएको थियो क्या, अनि त्यहाँनिर चाहिँ भिडियो बनाउनु पाएन, पानी पर्दा थियो, क्यामेरा स्यामेरा निकालेको थिएँ, मोबाइल सबै ब्यागमा थियो क्या। सो त्यही भएर अलिकति गाह्रो पऱ्यो। अब यहाँ फोटो सेसन हुँदैछ, यस्तो बवाल यार। हामी तल चौरमा आइसकेको छ होइन, यहाँ सबजना भिडियो बनाएर यार, कोही फोटो सोटो आम्मा कति रमाइलो भइरहेछ क्या। खेती खेती विचार बनिरहेको हो।
तिम्रो काँडा छैन भने यहाँ रहेछ यार एउटा
ल यहाँ फेरि फोटो सेसन, यहाँ दाजुबहिनी, यहाँ बुढाबुढी, त्यो साथी, त्यो साथी, म चाहिँ साथी।
मेरो निस्केको पानी
मेरो जेठो दा, म कान्छी बहिनी।
होइन होला
खाना बनाएर खायो पचिसक्यो त, अब के गर्ने, तनाव भइसक्यो यार।
यसले त मलाई त भ्लगमा पनि लिँदैन। ठिकै छ यो।
यहाँनिर अब केटीहरूको यहाँ साथीहरू फेरि कोही टिकटक बनाइरहेको छ यहाँनिर होइन।
मेरो मितिनी हो।
अनि म चाहिँ यतातिर घुम्न चल्दैछु, यहाँ तलतिर गएको छैन, के कस्तो छ दाइ। म यहाँ तल गएर चाहिँ हेरेर आउँछु, तलतिर जानु पऱ्यो। हुस्सु नै यहाँ फेरि अनिवार्य हुस्सु लागेकै छ क्या यहाँनिर। दामी, एकछिनमा हुस्सु लाग्ने, एकछिनमा घाम लाग्ने, के कस्तो छ यताबाट खाल्टो पो रहेछ। आम्मा यस्तो दामी बवाल छ ल, तलतिर पनि रहेछ ठाउँ त यार, अझ जानलाई हुस्सु नि बवालै लागिरहेको छ गाइस। हेर्नु सक्नुहुन्छ यही रहेछ बुढी चौर। अब माथि जानु पऱ्यो, यसमा ढुङ्गा माथि जानु पऱ्यो यार। ढुङ्गा यस्तो छ है, आम्मा ए ढुङ्गा यस्तो छ गाइस। अनि यहाँबाट भ्यू नि फेरि कस्तो देखिन्छ नि, यस्तो देखिन्छ गाइस है, बवाल देखिन्छ ल। राइट, ढुङ्गाबाट माथि गएँ, माथि तल, माथिबाट तल चढिसकेको छ ढुङ्गाबाट होइन। यहाँनिर घर बनाउने अरे हो यसले फेरि ढुङ्गाको। यस्तो कुकुरले पनि डराउँछ नि, ए भगवान्, यस्तो मान्छे नि के। ठिक छ, अब हामी चाहिँ यहाँनिर घर बनाउँछ गाइस, ढुङ्गा माथि हेर, ढुङ्गा बनाएर अनि फेरि हामी माथितिर गएर अनि फेरि ब्याक टु हेटौँडा हुन्छ गाइस है। फेरि हामी एकछिन आउँछौँ, कुरा गर्छौँ अझै पनि मिठो मिठो कुराहरू। गाइस अब हामी घुमिसकेको छ होइन, अब चाहिँ यहाँबाट रात पर्दै गइसकेको छ। अहिले कति बज्यो भने होइन, ठ्याक्कै 5:30 बज्नु लाग्छ गाइस है। सो अब हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ, अरू साथीहरू अगाडि अगाडि गइसकेको छ होइन। अनि त्यो एउटा साथी त्यहाँनिर छ, अनि ज्वाइँ दाई रोसे अनि म शान्ति मात्र बाँकी छ। अरू तिनजना चाहिँ अगाडि लागिसकेको छ गाई चाहिँ, हामी 7जना आएको। सो त्यही नै हो। अब यताको देख्न सक्नुभयो होला हजुरले, डाँडा काँडा कुहिरो लागेको, घाम लागेको, नाचगान यिनीहरू सब देख्नुभयो होला। सो त्यही नै हो। अब हामी माथि बाइक बाटोमा जान्छौँ, अनि त्यहाँबाट फेरि हामी बाटोमै भेटौँला त गाइस। ल साथीहरू, हामी अब यहाँ बाइक पार्क गर्ने ठाउँमा आइसकेको छ होइन, अनि सबैजना तलबाट रेडी भएर आइसकेको छ। सो त्यही हो, हजुरहरूलाई अब बुढी चौर के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, अनि हजुरहरू पनि घुम्न आइदिनु होला।
म त अस्ति पाथी भएर मन्दिर हिँडेर।
यति भन्दै हामी
छुट्टिन्छौँ, बाई।
यो भ्लगबाट म बिदा माग्छु। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।
त्यही हो गाइस, सधैँको डायलग, स्वस्थ रहनुहोस्,
लाल सलाम,
मैले त बाटोमै इन्डिङ गरेर आइसकेँ सधैँ।
मस्त रहनुहोस्, आफ्नो काममा व्यस्त रहनुहोस्। थोरै समय मिलाएर भिडियो पनि हेरिदिनु होला अनि यो ठाउँमा पनि घुम्न आइदिनु होला।
घुम्न आउनुहोस्।
हस् त, धन्यवाद गाइस।